नमस्कार, म कालिका माध्यमिक विद्यालयको प्रधानाध्यापक होमनाथ शर्मा। हामीले यही माघ 21 गतेका दिन सरस्वती पूजाको बारेमा हामी केही कार्यक्रमको चाहिँ आयोजना गर्दैछौँ। याकुन देन्तु दुतुसार आर्दवला या स्वर वस्ताविक्ता या वीणा प्रदण्ड मण्डितकरा या श्वेत पद्मासना या वर्मा चित्तशङ्कर प्रभृति विधै वन्दिता सामाम पातु सरस्वती भगवती निशिष जाड्यपा। माघ शुक्ल पञ्चमीका दिन विद्याकी देवी सरस्वतीको पूजा गरी मनाइने वसन्त पञ्चमी अथवा श्री पञ्चमी तथा सरस्वती पूजाको अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण अभिभावक, विद्यालय व्यवस्थापन समितिका सदस्य एवं पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, शिक्षक, विद्यार्थी एवं कर्मचारीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। सरस्वतीलाई शिक्षा, ज्ञान, कला र सङ्गीतकी आदि स्रष्टाका रूपमा मानिने परम्परा रहिआएको छ। सरस्वतीको एउटा हातमा रहेको वीणालाई नादको रचना गर्ने यन्त्रको रूपमा मानिएको छ। ब्रह्माण्डमा नाद अर्थात् ध्वनि मात्र सर्वव्यापक छ। यन्त्र र नादको लयबाट सङ्गीतको रचना भएको वैदिक मान्यता पाइन्छ। अर्को हातमा रहेको पुस्तकलाई अक्षरको स्रोतको रूपमा मानिएको छ। क्षय नहुने रचनालाई अक्षर भनिन्छ। लेखिएका कुराहरू कहिल्यै नाश हुँदैनन् भन्ने भावबाट नै मानव सभ्यताले लेख्य भाषाको विकास र परिष्कार गरेको पाइन्छ। त्यसकारण वसन्त पञ्चमीकै दिन बालबालिकालाई विद्यालयमा भर्ना गराउने, कला सङ्गीतका साधनाले आफ्ना कुची एवं वाद्य यन्त्रहरूलाई सरस्वतीकै then मानेर पूजा गर्ने परम्पराको विकास भएको हो। सरस्वतीलाई चढाएको 7 गेडा अक्षता निलेमा विद्या र बुद्धि स्फूर्ति भई विद्या देवीबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास छ। यसर्थ विद्या हामी सबैलाई आवश्यक छ। सिर्जना र सर्जकको कदर हामी सबैले गर्नु जरुरी छ। लेखेको मसी नसकियोस्, बोल्नेको आवाज दुरुस्त रहोस्, हेर्नेको नजर खुल्ला रहोस्, श्रृङ्गार र रहस्यले जीवन भरिपूर्ण होस्। सरस्वती माताले सबैमा विद्या दिउन्। वसन्त पञ्चमीको यही छ मेरो हार्दिक मङ्गलमय शुभकामना। हामी वसन्त पञ्चमीको दिन सम्पूर्ण अभिभावकज्यूहरूलाई डिजिटल रूपमा चाहिँ पनि हामी उहाँहरूलाई आमन्त्रण गरिसकेका छौँ र हामी चाहिँ बच्चा मार्फत, विद्यार्थी मार्फत पनि त्यस दिन प्रसाद ग्रहणको लागि आमन्त्रण गर्नेछौँ। र खास गरी अक्षरारम्भ गर्नुपर्ने भएको हुनाले साना बाबु नानीहरूलाई सरस्वतीको मन्दिरमा ल्याएर उनीहरूलाई पूजा गर्न लगाएर अक्षर आरम्भ गराउने कार्यक्रम छ। यसमा सबै विद्यार्थीहरूलाई रमाइलो होस् भन्ने मान्यताका साथ विभिन्न किसिमका शैक्षिक सामग्रीहरू हामीले जम्मा गरिसकेका छौँ। र अर्कातिर विद्यार्थी भाइ बहिनीहरूलाई यो दिन, यो श्री पञ्चमीका दिन भर्ना भएको अवस्थामा उनीहरूलाई कक्षा 5 सम्म चाहिँ खाजा सहित अन्य किसिमका सबै चिजहरूलाई पूर्ण रूपमा निःशुल्क गर्ने प्रतिबद्धता समेत जारी गरेका छौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई हामीले एउटा झोला र स्टेसनरीका सामानहरू पनि उपलब्ध गराउनेछौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई असाध्यै सरल ढङ्गबाट मिस, म्याडम, सरहरूबाट अक्षरहरूको पनि आरम्भ गराइने हाम्रो कार्यक्रम छ। कालिका माध्यमिक विद्यालय एउटा नमुना माध्यमिक विद्यालय हो। यहाँ उत्कृष्ट किसिमको र शैक्षिक धरोहरको स्तम्भको रूपमा रहेका शिक्षकहरू र गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि तत्पर रहनुभएका असाध्यै तालिम प्राप्त शिक्षकहरूको यहाँ प्राप्तता छ, जसले विद्यार्थीहरूलाई सजिलोभन्दा सजिलो तरिकाबाट सिकाएर उनीहरूलाई अक्षर चिनाउनुहुँदछ र उहाँहरूले चाहिँ सिक्ने मौका पनि प्रशस्त रूपमा पाउनेछ। असाध्यै रमाइलो खेलको माध्यमबाट सिकाइ हुने वातावरण यो विद्यालयमा छ र उनीहरूका लागि छुट्टै खेल्ने बगैँचा, किन्डर गार्डन, विभिन्न किसिमका चाहिँ शैक्षिक सामग्रीहरू, तालिम प्राप्त शिक्षकहरू अनि मनोरम वातावरणहरू, हरियाली वातावरणहरू र उनीहरूलाई गर्मीको बेला एसीको माध्यमबाट उनीहरूलाई चिसो हुने गरी बस्ने वातावरण, गर्मीमा जाडोमा उनीहरूलाई चाहिने हिटर लगाउन सक्ने प्रबन्धहरू यहाँ मिलाइएको छ, जसले गर्दा विद्यार्थीहरू, साना बालबालिकाहरू पर्यावरणीय हिसाबले पनि उनीहरू चाहिँ नपढ्न मन गरिरहेको अवस्था नि पढु पढु गर्ने वातावरण सिर्जना गर्ने हाम्रो वातावरण रहेको हुनाले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ ल्याएर उनीहरूको उज्जवल भविष्यको कामनासहित हामीले पठन पाठन गराउने एउटा प्रतिबद्धता समेत जारी राखेका छौँ। अब हामीले चाहिँ सामान्यतया साना बच्चा बच्चीहरूलाई विभिन्न किसिम खेलको माध्यमबाट पढाउने गर्छौँ। त्यस्तै गरेर साना बालबालिकाहरूलाई बस्नको लागि, आराम गर्नको लागि बेड बिस्तरा शयन कक्षहरू पनि एभाइलेबल छ। खेल्नका लागि चाहिँ प्रशस्त मात्रामा चाहिँ नि खेलका चाहिँ सामग्रीहरू छन्। त्यस्तै गरेर उनीहरूलाई चाहिँ लर्निङ बाई डुइङको लागि चाहिँ अब म्याथ ल्याबमा गएर म्याथका विभिन्न किसिमका चाहिँ क्रियाकलापहरू गर्न पाउँछन्। साइन्समा साइन्स ल्याबहरू पनि एभाइलेबल छ र साइन्स ल्याबमा गएर पनि उनीहरूले विभिन्न किसिमका चाहिँ स्पेसिसहरूको बारेमा अध्ययन गर्ने र उनीहरूले प्रत्यक्ष रूपबाट चाहिँ चिन्ने जान्ने अवस्थाहरू पनि छ। त्यस्तै गरेर उनीहरूलाई चाहिँ नि हाम्रो कक्षा कोठामै चाहिँ नि स्मार्ट टिभीको चाहिँ व्यवस्था पनि गरिएको छ। स्मार्ट टिभीको माध्यमबाट पनि उनीहरूले सिक्ने गर्छन्। त्यस्तै गरेर कम्प्युटर कक्षहरू पनि छ। कम्प्युटर कक्षामा गएर उनीहरूले विभिन्न किसिमका चाहिँ नयाँ नयाँ खेलहरू, रचनाहरू, भिडियोको माध्यमद्वारा सिकाउने प्रक्रियाहरू पनि छ। त्यस्तै गरेर हामीले चाहिँ ABCD क ख ग घ बनाउनका लागि डिजिटल चाहिँ शैक्षिक सामग्रीहरू पनि अहिले प्रशस्त मात्रामा विद्यार्थीहरूलाई प्राप्त मात्रामा चाहिँ उपलब्ध गराएको अवस्था भएको हुनाले विद्यार्थीहरू कुनै पनि हालतमा यहाँ आयो भने निश्चित रूपबाट उनीहरूको शैक्षिक अवस्था सुध्रेर जान्छ र उनीहरूलाई चाहिँ एउटा सामाजिक भावना अनुसार, साइकोलोजिकली ट्रिटमेन्ट अनुसार, उनीहरूको चाहिँ रुचि चाहना क्षमता अनुसार सिक्न सक्ने वातावरण हामीले यहाँ उपलब्ध गराएको अवस्था छ। त्यसैले अभिभावकहरूले हाम्रो स्कुललाई रुचाउनुहुनेछ र प्रत्यक्ष रूपबाट उहाँहरू यहाँ आएर हाम्रो चाहिँ सबै अवस्थाहरू बुझेर, जानेर, अवलोकन गरेर भर्ना गर्नुभयो भनेदेखि उहाँहरू निश्चित रूपबाट यो विद्यालयबाट फर्काएर चाहिँ जाने अवस्था पनि। त्यस्तै हिसाब किताबले हेर्ने हो भनेदेखि साना कक्षाका बालबालिकालाई डान्स कक्षाहरू छ, आर्ट्स कक्षाहरू छ। त्यस्तै गरेर चाहिँ नि यो ड्रोइङहरूको बारेमा पनि हामी चाहिँ राम्रोसँग गराउने गर्छौँ। त्यस्तै गरेर चाहिँ पञ्चेबाजा बजाउनका लागि पञ्चेबाजाको पनि अवस्था चाहिँ हामीसँग छँदैछ। त्यस्तै गरेर चाहिँ नि पढ्दै कमाउँदै गर्ने कार्यक्रम छ, जसमा चाहिँ नि हामी सयपत्री फुलहरूको खेती गर्ने गरिन्छ, बेसार खेती गर्ने गरिन्छ, ड्रागन फ्रुट्स छ। यी सबै किसिमका कार्यक्रमहरू पनि चाहिँ छँदैछन्। यिनीहरूको बारेमा पनि उनीहरूले सिक्न, जान्न, बुझ्न चाहिँ सजिलैसँग सिक्छ। सामान्यतया मैले अभिभावकलाई के अनुरोध गर्छु भने अहिलेको चाहिँ जमाना असाध्यै चाहिँ स्वास्थ्य र शिक्षामा धेरै गरुङ्गो, आर्थिक हिसाब किताबले धेरै चाहिँ गाह्रो परेको परिस्थिति छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले उच्च स्तरको गुणस्तरयुक्त र प्रभावकारी सिकाइ कालिका माध्यमिक विद्यालयमा छ। आफ्नो नानी बाबुलाई चाहिँ नि सर्वसुलभ र सुगम तरिकाबाट शिक्षा दिने अवसर कालिका माध्यममा हुँदा हुँदै बाहिर नलैजानको लागि म अनुरोध गर्छु र सबै अभिभावकहरूले हाम्रो कालिका माध्यमिक विद्यालय एकचोटि अनिवार्य रूपबाट भिजिट गर्नुहोस्, अवलोकन गर्नुहोस् र यहाँको सबै वस्तुस्थिति बुझ्नुहोस् र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हाम्रो कालिका माध्यमिक विद्यालयमा नै ल्याएर पढाउनु भयो भनेदेखि सिकाउन हामी तत्पर छौँ र तपाईँहरूको चाहिँ बालबालिकाको चाहिँ उज्जवल भविष्यको लागि हामी पूर्ण रूपबाट चाहिँ ग्यारेन्टीका साथ हामीहरूले तपाईँहरूलाई त्यो किसिमको चाहिँ गुणस्तरता हामी दिन प्रतिबद्ध छौँ। तपाईँहरूले विश्वास गर्नुभयो भने हामीले तपाईँहरूले त्यो विश्वास चाहिँ पुरा गर्ने पक्षमा हामी पूर्ण रूपबाट लागिरहेको अवस्था छ। र यसरी म अन्त्यमा सबै महानुभावहरूलाई के भन्न चाहन्छु भने हाम्रो यो कालिका माध्यमिक विद्यालय सबै यो कालिकाको क्याचमेन्ट एरियाका अभिभावकहरू एउटा सम्पत्ति हो। त्यसैले यो सम्पत्ति जोगाउनु हामी सबैको कर्तव्य पनि हो। त्यसैले यो कर्तव्य अनुसार चाहिँ यहाँहरूले चाहिँ हामीलाई त्यो सिकाउने अवसर उपलब्ध गराउनुहुनेछ भन्दै सम्पूर्ण अभिभावकजनहरू, विद्यार्थीहरू, शिक्षकहरू, समितिका पदाधिकारीज्यूहरू आदि सबैलाई यो चाहिँ श्री पञ्चमी अथवा वसन्त पञ्चमी अथवा सरस्वती पूजाको अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको चाहिँ उज्जवल भविष्यको समेत कामना गर्दछु। हस्त, धन्यवाद, नमस्कार।